हेलो नमस्ते सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हर्कमा स्वागत गर्न चाहे। आजको भिडियोमा मैले तपाईहरुलाई वाणिज्य बैंक क वर्गको बैंकको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी गराउन गइरहेको छु। अब मैले तपाईहरुलाई आजको कन्टेन्टतर्फ लिएर जान चाहे। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49(1) एवं सम्बन्धित बैंकको प्रबन्धपत्र र नियमावली तथा राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही क वर्गको बैंकले देहाय बमोजिमको कार्यहरू गर्न सक्नेछ। यो क वर्ग अथवा वाणिज्यिक बैंकले के कस्ता कामहरू गर्न पाउँछ, उनीहरूको अधिकार के कस्तो रहेको छ, त्यो कुरालाई चाहिँ बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 क अथवा 1 ले चाहिँ व्यवस्था गरेको छ। पहिलो कार्य रहेको छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। वाणिज्य बैंकले के गर्छ भन्दा चाहिँ ग्राहकहरूलाई ब्याज दिएर अथवा विथआउट ब्याज, विथआउट इन्ट्रेस्ट पनि निक्षेप स्वीकार गर्छ उनीहरूसँग विभिन्न वित्तीय उपकरणहरू मार्फत, डिफ्रेन्ट टाइप्स अफ अकाउन्टहरू मार्फत र तिनीहरूको भुक्तानी दिने कार्य गर्दछ। अर्को कार्य रहेको छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थकर्ताको कार्य गर्ने र रकमान्तर गर्ने कार्य पनि गर्दछ। भनेको मतलब विभिन्न विद्युतीय उपकरण साधनहरूको माध्यमबाट डिपोजिट एक्सेप्ट गर्ने, जस्तै मोबाइल ब्याङ्किङहरू, तिनीहरूबाट भुक्तानीहरू दिने, कारोबारहरू अन्य कारोबार गर्ने, मिडलम्यानको रूपमा कार्य गर्ने, एजेन्टको रूपमा र रकमान्तर गर्ने कार्यहरू पनि गर्दछ। अर्को कार्य रहेको छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष लगायतका कर्जाहरू दिने। हायर पर्चेज भनेको कुनै पनि सामानहरू पर्चेज गर्नको लागि चाहिँ लोनहरू दिने, लिजिङ, हाउजिङ, ओभरड्राफ्टहरू यस्ता खालका कर्जाहरू चाहिँ दिने गर्दछ। यसरी नै वाणिज्य बैंकको अर्को कार्य रहेको छ परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ विभिन्न प्रकारको परियोजनाहरू चाहिँ धितोको रूपमा राखी विभिन्न कर्जाहरू दिने, सँगसँगै अन्य ब्याङ्कहरूसँग चाहिँ मिलेर उनीहरूले चाहिँ धितो विभाजन गर्ने गरी भएको सम्झौता अनुसार चाहिँ संयुक्त रूपमा कर्जाहरू दिलाउने यस्ता खालको कार्यहरू पनि गर्दछ। अर्को कार्य रहेको छ विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ अन्य ब्याङ्क तथा विदेशी ब्याङ्कहरू चाहिँ ग्यारेन्टी बसिदिन्छ र उनीहरू ग्यारेन्टी बसेको आधारमा चाहिँ कर्जाहरू दिने यस्तो खालको कार्यहरू पनि वाणिज्य ब्याङ्कले गर्न पाउँछ। वाणिज्य बैंकको अर्को काम रहेको छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामीसम्मको रकमहरू कर्जा दिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामीसम्मको रकमहरू कर्जा दिने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ जस्तै पहिला कुनै एउटा व्यक्तिले लोन लिनको लागि धितो राखेको हुन्छ, त्यो धितो राखेको बराबर चाहिँ उसले लोन लिएको छैन र पछि उसले लोन लिन चाह्यो भने त्यो धितोले कतिसम्म चाहिँ खाम्छ, खामीसम्मको कर्जा दिने, सँगसँगै अन्य ब्याङ्कहरूमा चाहिँ धितोको रूपमा राखेको सम्पत्तिहरूको पुनः धितोमा त्यसको मूल्यले खामीसम्मको रकमहरू कर्जा दिने, यस्ता खालको कामहरू चाहिँ वाणिज्य ब्याङ्कहरूले गर्न पाउँछन्। सातौँ नम्बरमा रहेको छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने र धितो बन्धक सुरक्षामा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने। यसरी नै वाणिज्य बैंकको अर्को कार्य रहेको छ आवश्यकता अनुसार राष्ट्र ब्याङ्कबाट पुनः कर्जा लिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ आवश्यक पर्यो भने राष्ट्र बैंक केन्द्रीय ब्याङ्कबाट चाहिँ पुनः कर्जाहरू लिने, सँगसँगै अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने र उनीहरूलाई चाहिँ आवश्यक परेको खण्डमा कर्जाहरू दिने यस्ता खालका कार्यहरू पनि गर्न पाउँछन्। अर्को कार्य रहेको छ परियोजनाको प्रबन्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ वाणिज्य ब्याङ्कहरूलाई चाहिँ परियोजना प्रबन्धनको लागि भनेर नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत चाहिँ रकमहरू प्राप्त हुन सक्छ, हो त्यसबाट चाहिँ कर्जा प्रवाह गर्ने यस्ता खालका कार्यहरू पनि गर्न सक्छन्। यसरी नै वाणिज्य ब्याङ्कको अर्को काम, कर्तव्य र अधिकार रहेको छ प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जाहरू उपलेखन गर्ने, यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कहरूले गर्न पाउँछन्। अर्को काम, कर्तव्य र अधिकार रहेको छ पुँजीकोष पुरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदिहरू जारी गर्ने। यसको अर्थ हो जस्तै ब्याङ्कहरूले चाहिँ पुँजीकोष पुरा गर्न पर्यो भने त्यो प्रयोजनका लागि चाहिँ उनीहरूले सेयरहरू, डिबेन्चरहरू, ऋणपत्रहरू चाहिँ जारी गर्न सक्छन्, सर्वसाधारणको लागि चाहिँ जारी गर्न, इस्यु गर्न चाहिँ सक्छन्। त्यस्ता खालका कार्यहरू पनि यिनीहरूले गर्न सक्छन्। यसरी नै अर्को कार्य रहेको छ प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्री चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कले गर्न सक्छ। वाणिज्य ब्याङ्कको अर्को कार्य रहेको छ विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायत वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने, तिनीहरूको व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्टहरू नियुक्ति गर्न सक्छन्। अर्को कार्य रहेको छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमयहरू कारोबार गर्ने। वाणिज्य ब्याङ्कहरूले चाहिँ के पनि गर्न पाउँछन् भन्दाखेरि चाहिँ कानुनको परिधिभित्र बसेर विदेशी विनिमयहरूको कारोबार, फरेन करेन्सीहरू चाहिँ एक्सचेन्ज, साट्ने काम गर्न पनि पाउँछन्। अर्को कार्य रहेको छ राष्ट्र ब्याङ्कले तोकेको सीमा, शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। यो वाणिज्य ब्याङ्कहरूलाई चाहिँ समय समयमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न खालको सीमाहरू, शर्त तथा निर्देशनहरू दिन्छ र त्यही निर्देशन बमोजिम चाहिँ उनीहरूले सरकारी कारोबारहरू पनि गर्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कको अर्को कार्य रहेको छ नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ नेपाल सरकार तथा राष्ट्र ब्याङ्कले समय समयमा चाहिँ डिफ्रेन्ट टाइपको ऋणपत्रहरू, बोन्डहरू जारी गर्छ। त्यो बोन्डहरू चाहिँ खरिद गर्ने, सँगसँगै बिक्रीहरू गर्नको लागि चाहिँ सहयोग गर्ने यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कहरूले गर्नुपर्ने हुन्छ। अर्को कार्य रहेको छ नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकमहरू पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषणहरू प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ नेपालभित्रै एक ठाउँबाट अर्को ठाउँमा अथवा विदेशमा विनिमय पत्रहरू, चेकहरू तथा अन्य वित्तीय उपकरणहरूको प्रयोग गरी चाहिँ रकमहरू पठाउने, प्राप्त गर्ने, हैन, रेमिटेन्सहरू चाहिँ रिसिभ गर्ने र रेमिटेन्सहरूको चाहिँ पेमेन्टहरू गर्ने, भुक्तानी गर्ने यस्ता खालका कार्यहरू पनि उनीहरूले चाहिँ गर्छन्। अर्को कार्य रहेको छ ग्राहकका निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षाको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकका लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कले गर्छ। र यो सबै काम गर्दै बापत चाहिँ ब्याङ्कहरूले चाहिँ ग्राहकसँग चाहिँ कमिसन लिन्छ, कमिसन एजेन्ट हो क्या, ग्राहकको तर्फबाट सबै कामहरू गरिदिन्छ र उसले त्यो बापत चाहिँ certain amount, certain fee charge गर्छ। वाणिज्य ब्याङ्कको अर्को कार्य रहेको छ वासलत बाहिरको कारोबारहरू गर्ने, अफ ब्यालेन्स सिट ट्रान्जेक्सन्सहरू। अर्को कार्य रहेको छ विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रको बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत र सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जाहरू दिने।
यसको अर्थ के हो भन्दाखेरि चाहिँ देशको सबै वर्गहरूको चाहिँ आर्थिक उत्थान होस् भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन दिएको हुन्छ। त्यो निर्देशन बमोजिम चाहिँ न्यून आय भएको व्यक्ति अथवा कुनै दैवी प्रकोप पीडितहरूलाई र मुलुकको कुनै एउटा पार्टिकुलर सेक्टरको कुनै एउटा क्षेत्रको बासिन्दाहरूलाई चाहिँ व्यक्तिगत र सामूहिक जमानीमा चाहिँ राष्ट्र ब्याङ्कले तोके अनुसारको कर्जाहरू चाहिँ उपलब्ध गराउने यस्ता खालका कार्यहरू पनि गर्छन्। यसरी नै अर्को कार्य रहेको छ आफू तथा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने, ऋणमा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र ब्याङ्क, सम्बन्धित निकाय वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबीच लिने दिने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ ग्राहकहरूको सूचना चाहिँ ब्याङ्क ब्याङ्क बिचहरू चाहिँ साटासाट गर्ने, सँगसँगै त्यो जानकारीहरू चाहिँ राष्ट्र ब्याङ्कहरूलाई चाहिँ गराउने, विभिन्न सम्बन्धित निकायहरूबाट चाहिँ जानकारीहरू लिने दिने यस्ता खालका कार्यहरू चाहिँ गर्दछन्। वाणिज्य बैंकको अर्को काम कर्तव्य र अधिकार रहेको छ यिनीहरूले चाहिँ सुन चाँदीहरूको चाहिँ खरिदहरू बिक्रीहरू गर्न चाहिँ पाउँछन्। यसरी नै अर्को कार्य रहेको छ परियोजना स्थापना र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गराउने तथा तालिम, परामर्श र अन्य जानकारीहरू उपलब्ध गराउने। यसको अर्थ हो विभिन्न प्रकारका प्रोजेक्टहरूको स्थापना गर्ने, तिनीहरूको चाहिँ मूल्याङ्कन गर्ने के यो प्रोजेक्टहरू चाहिँ सक्सेस हुन्छ कि हुँदैन अथवा फेलर हुने कि भनेर मूल्याङ्कन गर्ने, त्यो सम्बन्धी अध्ययन गर्ने, रिसर्चहरू गर्ने, सर्वेहरू गराउने, विभिन्न खालको तालिम, परामर्श र आवश्यक अन्य जानकारीहरू उपलब्ध गराउने यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कले गर्दछन्। अर्को कार्य रहेको छ यस ऐन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायजेथाहरूको उचित व्यवस्थापन तथा बिक्री गर्ने। यिनीहरूले चाहिँ के गर्न पाउँछन् भन्दाखेरि चाहिँ आफ्नो स्वामित्वमा जति पनि सम्पत्तिहरू छ ती सबै प्रकारको जायजेथाहरूको चाहिँ उचित तरिकाले व्यवस्थापन तथा आवश्यक परेमा चाहिँ बिक्रीहरू गर्न पाउने यस्ता खालका कार्यहरू पनि गर्न पाउँछन्। अर्को कार्य रहेको छ प्रचलित कानुन बमोजिम दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच हुने कुनै कार्य बापत दिनु, बुझाउनु वा लिनुपर्ने रकम उक्त काम सकिएपछि भुक्तानी लिने दिने व्यवस्था गर्न दुई पक्षको सहमतिमा जमानी बस्ने यस्ता खालका कार्यहरू पनि वाणिज्य ब्याङ्कले गर्न सक्छन्। वाणिज्य बैंकको अन्तिम कार्य रहेको छ राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य गर्ने। यसको अर्थ हो वाणिज्य ब्याङ्कहरू चाहिँ राष्ट्र ब्याङ्कको अन्डरमा इस्टाब्लिस भएको हुन्छ, स्थापना भएको हुन्छ। यसर्थ उनीहरूले चाहिँ कसलाई मान्नुपर्छ, कसको कुरालाई फलो गर्नुपर्छ भन्दा चाहिँ राष्ट्र ब्याङ्कको कुराहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न समयमा विभिन्न खालको कामहरू चाहिँ दिन सक्छ, तोक्न सक्छ, हो त्यस्ता कार्यहरू पनि गर्ने। ओके, आजको लागि मैले तपाईहरूलाई यति नै गरेँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।